नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसदमा नैतिकताको प्रश्न पेचिलो बनेको छ। नैतिकताको प्रश्न पेचिलो बनेपछि गृहमन्त्री, उप तथा गृहमन्त्री रवि लामिछानेमाथि पनि तेर्सिएको छ। संसदको प्रतिपक्षमा पुगेको नेपाली कङ्ग्रेसले रवि लामिछानेको नैतिकताको सवाल उठाइरहेको छ र रवि लामिछानेका साथीभाइहरूले त्यसको प्रतिउत्तरमा कङ्ग्रेसका साथीभाइहरूको पनि नैतिकताको प्रश्न उठान गरेका छन् र रवि लामिछानेले झन्डावाला गाडीमा बयानको लागि अख्तियारमा पुग्ने साथीभाइहरूको पनि कङ्ग्रेसले हिसाब किताब गरोस् भनेर प्रतिजवाफ लगाएका छन्। सरकारले यही बीचमा नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सरकारमा रहेका दलहरूको सामूहिक प्रतिबद्धता आएको छ। अब यो कर्मकाण्डे मात्रै हुन्छ कि काङ्ग्रेसलाई देखाउने मात्रै हुन्छ कि कामै गर्ने हुन्छ भन्ने प्रश्न पनि उठान भएको छ। विगतमा आएका नीति तथा कार्यक्रमहरूको कुनै पनि औचित्य साबित भएका थिएनन्। अहिले पछिल्लो समय मुलुकमा सत्ता गठबन्धनको पेचिलो बहस अझै जारी छ। सत्ता गठबन्धन फेरबदल हुन सक्छ कि भन्ने आशंका र नेकपा एमाले झन्डै तेस्रो दर्जाका मन्त्रीहरू प्रचण्ड नेतृत्वको सरकारमा पठाइसकेपछि गठबन्धन फेरि पनि फेरबदल र कुनै पनि समय अर्को खालको गठबन्धन बन्न सक्छ कि भन्ने खालका पनि तर्क वितर्कहरू भइरहेका छन्। अहिले समग्र मुलुकको यिनै विषयवस्तुमा चिन्ताका बहसहरू भइरहेका छन्। तर यो मुलुक यस्तै खालका चिन्ताले गर्दाखेरि बन्छ कि बन्दैन भन्ने प्रश्न उठान भएको छ। एक थरी मानिसहरू यो खालको राजनीतिक मुलुकको मूल नीति राजनीति यस्तो व्यथितिमा फस्दाखेरि मुलुक बन्दैन भनेर यो देशका नौजवानहरू यो मुलुकमा केही पनि हुन सक्दैन भनेर मुलुक छोडिरहेका छन्। मुलुकको ठ्याक्कै अवस्था यही छ। 8 महिनामा 13 अर्बको खाद्यान्न नेपाल भित्र्याउने यो मुलुकमा के हुन्छ भनेर अर्को थरी मानिसहरूले त्यो खालको निराशा व्यक्त गरेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर अहिलेका चर्चित घटनाक्रममा पनि केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता नयन सिंह महर। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
अब यो नैतिकताको विषय उठान भइरहेछ नेपाली राजनीतिमा। एक थरी सकारात्मक सोच्ने मान्छेहरूले बल्ल ठिक ठाउँमा बहस आइपुगेको छ। अब कम्तीमा पनि नैतिकताको मुलुकको मूल नीतिको राजनीति गर्नेहरूले नैतिकताको विषयमा संसदमा बहस उठान गरेर अब चाहिँ कटाक्ष गर्न थाले। यो उजागर भएको भनेर एक थरी मान्छेहरूले सकारात्मक रूपमा लिएका छन्। अर्को थरी मान्छेहरूले चाहिँ नेपाली कङ्ग्रेसले सत्ता बाहिर पुग्दाको तुस रवि लामिछानेमाथि पोख्दैछ। प्रधानमन्त्रीको अफर गरेको प्रचण्डलाई देखाइदिनको लागि, तर त्यो मानेन रवि लामिछानेले। अब यो सहकारी ठगीको मुद्दा उठाएर रवि लामिछानेलाई ठेगाना लगाउनु पर्यो भनेर काङ्ग्रेस त्यो निर्णयमा पुगेछ भनेर अर्को थरी मान्छेले त्यो खालको विश्लेषण गरे। म छलफल यहीँबाटै प्रारम्भ गर्छु। यो के हो काङ्ग्रेसको पछिल्लो यो सत्ता बाहिर पुगेको राजनीति?
यहाँले नैतिकताको सवाल उठ्नु स्वाभाविक भयो भनेर भन्नुभएको छ। नेपालको राजनीतिभित्र र अझ भनौँ भने म नेपाल विद्यार्थी सङ्घको कार्यकर्ता अध्यक्ष हुँदासम्म पनि मैले घोषणापत्रमै मलाई अहिले एकदम म चाहिँ खुसी लागेको छ, मैले आफ्नो नेपाल विद्यार्थी सङ्घको अध्यक्षको घोषणापत्रमै 133औँ बुँदामा मैले लेखा याद छ मलाई, नैतिकतामा आधारित मानवतावादी शिक्षा भनेर वकालत गरेको थिएँ मैले लामो समय, मानवतावादी शिक्षा।
नैतिकतामा आधारित मानवतावादी शिक्षा।
आज त्यसै पार्टीको केन्द्रीय सदस्यको हैसियतले तपाईँको अगाडि उभिँदै गर्दाखेरि मलाई थप गौरव अनुभूति भएको छ। म नेपाली काङ्ग्रेसभित्र पनि र नेपालको राजनीतिभित्र पनि नैतिकताको प्रश्न दलका थुप्रै नेताहरूमाथि तेर्सिन्छ, पटक पटक आउने गर्छ र सामाजिक अभियन्ता तपाईँ जस्ता प्रबुद्ध प्रेस जगतका मानिसहरू यत्रतत्र धेरै ठाउँमा नैतिकताको कसीभित्र मान्छे बसेन भन्ने कुरा आउँछ। त्यसलाई नैतिकताभित्र मान्छेलाई राख्नुपर्छ भन्ने वकालत गर्ने एकजना व्यक्ति भएको कारणले मलाई यति बेला सदनभित्र समयमै प्रवेश हुनुपर्थ्यो,
सदनभित्र समयमै प्रवेश गर्नुपर्थ्यो, तर
ढिलै भए पनि प्रवेश भएको छ र यसले कुनै टुङ्गोमा पुर्याउनुपर्छ भन्ने मेरो आग्रह हो।
तपाईँले 17 सालसम्मदेखि 80 सालसम्मको नैतिकता पनि खोजिरहनु भएको छैन? मुलुकको मूल नीतिमा राजनीति गर्नेहरूको नैतिकता सम्भव छ यो मुलुकमा?
नैतिकताको बारेमा के भन्ने
पार्टीको नेतृत्व खाली हुन्छ।
होइन, नैतिकताको विषयको कुरा गर्दाखेरि नैतिकताको यदि उद्भव तपाईँ कसरी आउँछ भन्ने कुरा हो भने सामान्य कन्सेप्ट छ। घाँसे मैदान, घाँसै घाँसले भरिएको मैदानमा तपाईँ कतै जानका लागि आफ्नो यात्रा तय गर्नुहुन्छ। एक पाइला दुई पाइला हिँड्दै हिँड्दै सानो लिक बन्या जस्तो हुन्छ। बिस्तारै मानिसहरू त्यो बाटो हिँड्दै हिँड्दै गर्दाखेरि होइन यहाँ त गोरेटो बाटो पो बनाउनु पर्छ कि भन्ने हुन्छ। त्यसपछि थोरै फराकिलो सडक बन्छ र अनि 8 लेनको सडकसम्म पनि बन्छ। नैतिकता पनि त्यसै गरी परिष्कृत तत्कालीन समयमा तत्कालीन समाजले कायम गरेका मूल्य र मान्यताहरू अथवा त्यसलाई आदर्शका रूपमा पनि लिन सक्छौँ। त्यसको एउटा कसी भएका कारणले नैतिकता त अलिकति थप परिष्कृत हुँदै जान्छ। तर आजका दिनमा नेपाली समाजमा नै, राजनीतिभित्र मात्रै होइन, नेपालको समग्र सामाजिक समस्या हो नैतिकता पालना नहुनु।
तपाईँले पाठ्य पुस्तकबाटै नैतिकता सम्बन्धी त्यो विषय नै हटाइदिनु भयो तपाईँहरूले। अनि
अलिकति अहिले बिस्तारै स्टार्ट भएको छ, कतै न कतै हामीले लामो समयलाई उकालो।
तपाईँ समाजको कुरा उठान गर्नुभयो, समाज यो नैतिक शिक्षा सम्बन्धी जुन पाठ्य पुस्तक थियो त्यो पाठ्य पुस्तक नै छैन अहिले।
म नैतिक शिक्षा पढेर अगाडि म नैतिक शिक्षा पढेर अगाडि बढेको व्यक्ति भएको कारणले मेरो बेलामा नैतिक शिक्षा थियो, तपाईँले पनि पढ्नुभयो कि थाहा छैन।
पढेँ मैले पनि।
है, बिचमा ग्याप भयो, बिचमा मलाई लाग्छ धेरै कुरा ग्याप भयो, संस्कृत ग्याप भयो, नैतिक शिक्षा हरायो।
हो,
मलाई लाग्छ अझ फेरि धेरै कुरा त गर्नु हुँदैन, जुन कुरामा चाहिँ माओवादीले ठुलो कम्प्लेन गरिरहेछ। यो बिचको जो 12-14 वर्ष धेरै कुरा हराएको छ, नेपालको विकास हराएको छ, नेपालको समग्र सामाजिक एउटा जो रेस्पेक्ट गर्ने चरित्र, नैतिकताको चरित्र, त्यही केही समस्या आएको छ।
सामाजिक सामिप्यता हराएको छ ठ्याक्कै भन्दाखेरि।
अब स्टार्ट गर्नुपर्छ, हिजो जे भयो भइसक्यो, अब राम्रो गर्नुपर्छ।
अब ठ्याक्कै विषयवस्तुमा प्रवेश गरौँ। रवि लामिछानेलाई तपाईँले यो मुलुकको गृहमन्त्रीलाई सहकारी ठग भनिरहनु भएको छ संसदबाट, नैतिकताको पाठ सिकाइरहनु भएको छ। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीभाइहरूले पनि काङ्ग्रेसका साथीभाइहरूको नैतिकताको पाठ खोइ भन्न खोजिरहेका छन्। म ठ्याक्कै प्रश्न कहाँ भन्दाखेरि प्रधानमन्त्रीको अफर नमान्दाखेरि रवि लामिछानेलाई यो माथि यति ठुलो प्रहार, त्यही पनि गगन थापाले गएको मङ्सिरमा रविले दिएको गुण काठमाडौँ 4 को बिर्सेछन् गगनले भनेर एक थरी मान्छेले अर्को सवाल उठाइरहेछन्। म दृष्टान्त मात्रै राखेको यो।
अब दलीय सिस्टममा यदि उहाँलाई व्यक्ति मन परेर कसैलाई सहयोग असहयोग गरेको हो भने उहाँको दलीय चरित्र राम्रो होइन भन्ने बुझ्नुपर्छ हामीले। त्यसबारेमा मैले उपप्रधान गृहमन्त्रीजीको त्यति मात्रै मैले कुरा गरेँ। आफ्नो दललाई पछाडि राखेर कसैसँगको व्यक्तिगत सम्बन्धले लेनदेनमा यदि त्यो कुरा भएको हो चुनावमा भने त्यो गलत थियो, त्यो पनि उहाँको नैतिकताको कुरा हो। त्यहाँ पनि उहाँ नैतिक रूपले चिप्लिनु भयो, किनकि आफ्नो दल आफ्ना मानिसहरूलाई
गगन जति मान्छे संसदमा आउनुपर्छ मसँगै भन्ने त्यो खालको सकारात्मक चिन्ता पनि हुन सक्छ नि।
त्यो मैले भने नि त्यो राम्रो र नराम्रो त्यो उहाँको नैतिकताको कुरा हो। मैले धेरै नैतिकता भने त्यही त हो नि, नैतिकता कहिलेकाहीँ कानुनले ठ्याक्कै बाँध्दैन, कम बाँध्छ होइन, तर नैतिकताको प्रश्न उब्जिन्छ, त्यो उसले मान्नै पर्छ भन्ने जरुरी चाहिँ कहिलेकाहीँ हुँदैन कि। मैले त्यति भने। अब अहिलेको कुरा चाहिँ कस्तो हो कि
अझै म तपाईँले 17 साल यतादेखिको यो सार्वजनिक ओहदामा बस्नेको व्यक्ति वा कुनै संस्थामाथिको नैतिक रूपमा भनेको अहिलेको जुन खालको भ्रष्टाचारका विषय छन् र नैतिकहीनका कुराहरू उठिरहेका छन्, चारित्रिक नैतिकहीनता पनि उठिरहेको छ, छानबिन गर्नुपर्छ भनेर माग उठाइरहनु भएको छ।
हाम्रो समाजमा
यसको ठ्याक्कै ध्येय के हो?
हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रकृति हेऱ्यौँ अथवा गलत काम गर्नेलाई नियन्त्रण गर्ने कुनै निकायको कुरा हेऱ्यौँ भने खालि भ्रष्टाचारका विषय, भ्रष्टाचार भन्दाखेरि पैसाको विषय, आर्थिक लेनदेनको विषयलाई मात्रै बढी महत्त्व दिइरहेको हुन्छौँ।
चर्चै त्यही छ अहिले मुलुकमा।
तर नैतिक रूपले भ्रष्टीकरण भएको नैतिकता पनि चाहियो नि हरेक कुरा। मेरो समाजमा अहिलेको तपाईँ हाम्रो नेपाली समाजमा के के मापदण्डभित्र एउटा सार्वजनिक ओहदामा बस्ने मानिसले बस्नुपर्ने एउटा बन्दोबस्त छ, त्यो भित्र बस्नुपर्छ कि पर्दैन?
बसेन भने त त्यो भ्रष्टीकरण भयो नि, आचरणहीन भ्रष्टाचार भनेको आचरण भ्रष्ट भएको बुझियो नि त। त्यस कारणले नैतिकता भन्ने प्रश्न, भ्रष्टाचार भन्ने प्रश्नलाई खालि आर्थिक रूपसँग मात्रै जोडिनु हुन्न भन्ने मैले कुरा उठाएको हो। र यसमा खास गरी चेतनाको विकास र त्योभन्दा अगाडिको पुस्ता पनि कम पाइन्छ। 17 साल पछाडि राजनीतिभित्र परिवर्तन गर्छौँ भनेर तत्कालीन प्रजातन्त्रको घाँटी निमोठ्ने र निमोठ्नका लागि सहयोग गर्ने व्यक्तिहरू पनि अहिले यही समाजमा छन्। 46 सालको परिवर्तन पछाडि देशलाई राम्रो गर्छौँ अथवा गणतन्त्र पछाडि राम्रो गर्छौँ भन्ने व्यक्तिहरू पनि यहाँ छन्, संस्थाहरू पनि तिनै हुन् र तिनीमाथि जहाँ जहाँ प्रश्न जनताले बेला बेलामा उठाएको छ भनेको माओवादी
उनीहरूमाथि उठेका सवाल,
पछिल्लो पटक आएका माओवादी साथीहरूमाथि पनि प्रश्न छ, काङ्ग्रेसका नेताहरूमाथि पनि प्रश्न छ, राप्रपाका मान्छेमाथि पनि प्रश्न छ, एमालेका मान्छेमाथि पनि प्रश्न छ। सबैलाई होइन। फेरि मैले कङ्ग्रेसको कुरा गर्दै गर्दाखेरि म यहाँलाई भन्छु, म भन्दैछु नि त,
सत्ताको मूल पहुँचमा बसेकाहरूको प्रश्न छ।
8 लाख, म बारम्बार भन्छु, 8,69,416 क्रियाशील छन् नेपाली काङ्ग्रेस, म संलग्न भएको पार्टीमा, हाम्रो पार्टीमा। त्यसमध्ये नैतिकताको प्रश्न तपाईँले गर्न सक्ने मानिस कति होला भन्दाखेरि 100 पनि छैनन्। भनेको बाँकी हामी 8 लाख करिब 8,68,000 भन्दा बढी व्यक्तिहरू हामी यो समाजलाई राम्रो गर्नुपर्छ, देशलाई काङ्ग्रेसका माध्यमले राम्रो गर्न सकिन्छ। काङ्ग्रेसको राजनीतिले हिजो सकारात्मक परिवर्तनको नेतृत्व गर्यो, अझ पनि यसलाई फुलफिल पनि यसले कम्प्लिट पनि यसले गर्नुपर्छ भन्ने हामी विश्वासका साथ लागेका छौँ नि। त्यसकारण हरेक पार्टीभित्र जम्मै होइन, थुप्रै होइनन् कि थोरै थोरै मात्र व्यक्तिहरूले संस्था पनि बदनाम हुने गरेको छ र आफू पनि बदनाम भएका छन्। यस कारणले भर्खरैको मैले जोड्न खोजेको विषय, भर्खरै मात्रै सरकारले न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प भनेर अलिकति टपिक पनि चेन्ज गरेर माथिको हेडिङ पनि यो विषय ल्याएको छ। यस विषयमा यहाँले ठगीको बारेमा कुरा गर्दै गर्दाखेरि यो विषयमा यो बुदाहरू हेर्नुभयो भने शिक्षा, स्वास्थ्य सबै कुरा हेर्दा हेर्दै अर्थतन्त्र सबै सुधार गर्ने विषय हेर्दा हेर्दै एउटा बुदामा सुशासनको कुरा छ र प्रधानमन्त्रीले संसदबाट पनि सुशासनका कुरा गर्नुभएको छ।
पहिलो प्राथमिकता सुशासन मेरो,
पहिलो प्राथमिकतामा सुशासनको कुरा गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी, जसले हिजो मन्त्रीहरूको चरित्रमाथि राम्रो अङ्कुश लगाउन सकेन, यसकारण गठबन्धन मैले भत्काएँ भन्नु पनि भ्याउनु भयो।
पुष्प कमल दाहाल प्रचण्ड।
ती प्रधानमन्त्रीको उताबाट खिल्ली कस्तो उडिरहेको थियो कि ए आरोपै आरोपका भारीहरू बोकेका, एउटा सहकारी मात्रै होइन, दर्जनौँ आरोपहरू समय समयमा पटक पटक जनताले प्रश्न गरेको, पटक पटक तपाईँको आवाजले प्रश्न गरेको, पत्रकारको कलमले प्रश्न गरेको, समाजको अभियन्ताले प्रश्न गरेको, राजनीतिक दलका कार्यकर्ता नेताले औँलो ठड्याएको, अझ भनौँ भने जनताले संविधानभन्दा बाहिर गए पनि हरकत गरेको व्यक्ति भनिएका मानिसलाई तपाईँ क्याबिनेटको शीर्ष तहमा लिडरसिपका लागि दिनुहुन्छ र उसैमाथि छानबिन भइरहेको छ। यो म कानुनको विद्यार्थी पनि हो।
हो।
न्यायको सिद्धान्तभित्र तपाईँ आफै अपराधमा संलग्न छ भनेर प्रश्न उठेको छ अनि त्यही निकायको तपाईँ प्रमुख बस्न सक्नुहुन्न, त्यो त अनुसन्धान त प्रभावित हुन्छ। त्यस कारणले यो बेला म यदि रवि लामिछानेको ठाउँमा म भएको भए, म उहाँका थुप्रै साथी पार्टीका साथीहरू योग्य हुनुहुन्छ, राम्रोका लागि समाज परिवर्तनका लागि अगाडि बढ्छौँ भनेर एउटा नयाँ भर्सनमा आउँदै खोज्नु हुनुहुन्छ, मेरो त एकदम स्वागत छ उहाँलाई, सदा सहायता छ। तर त्यो पार्टीभित्र आज यो प्रश्न किन उठेको छैन? तपाईँ हाम्रो पार्टी बचाउनका लागि भए पनि, म रवि लामिछानेको ठाउँमा भए त म त पहिले नै राजीनामा दिन्थेँ, म माथि पनि छानबिन होस्। मैले जोडेको 17 सालदेखिको जो तपाईँ कुरा गर्दै हुनुहुन्छ, रवि लामिछानेको ठाउँमा म भएको भए म विधेयक लगेर जान्थेँ। 17 सालभन्दा यताका नैतिकताको प्रश्न उठेका हरेक सार्वजनिक ओहदाका व्यक्तिहरूमाथि जसले हिजो सार्वजनिक ओहदामा बस्नुभयो
पहुँच, पैसा र यौन, पहुँच, पैसा र यौन, अहिलेको राजनीति यसमै घुमिरहेछ।
उहाँ सब हो र उहाँमाथि सबैमाथि म माथि पनि छानबिन हुनुपर्छ भनेको भए नेपाली राजनीतिमा चाहिँ उहाँको हाई हाई हुन्थ्यो जस्तो लाग्छ मलाई। उहाँ किन राजीनामा गर्नुहुन्न? म भएको भए मलाई लाग्छ कि उहाँले उठाउने प्रश्न हो यो। अब सानो कुरा मात्रै उठाएको छ संसदमा काङ्ग्रेसले त, संसदीय छानबिन एकदम संसदभित्रको
राजीनामाबाट तल झरेर संसदीय छानबिन।
यस्ता घटनाहरू, संसदीय छानबिनका घटनाहरू त संसदको आफ्नो अधिकारको विषय हो। यस्ता धेरैचोटि घटना भएका छन्। उहाँकै चरित्र राम्रो छ भने त उहाँ सफाइ पाउनु होला।
अनि प्रधानमन्त्रीले अस्ति रोस्टरमा बसेर त्यत्रो बेलबिस्तार लगाएको होइन, रवि लामिछाने सूर्योदय सहकारीका ठग होइनन् भनेर मैले एक एक प्रमाण केलाएँ, प्रधानमन्त्रीले भनेको एक एक प्रमाण केलाएँ, रवि लामिछाने कहीँ पनि जोडिएका छैनन्।
अब मैले लाज नमानिकन भन्दाखेरि होइन, अब कुन हदसम्म कुरा जान सक्छ भनेपछि म कम बोलौँ भनेर आएको हो तपाईँसँग।
अनि प्रधानमन्त्रीको भनाइ विश्वास गर्नु परेन।
कुन हदसम्म जान सक्छ भने जसरी प्रधानमन्त्रीले समग्र अनुसन्धानलाई प्रभावित पार्ने गरी रेगुलर बोलिराख्नु भएको छ, ठगहरूको यसलाई हिजो प्रश्न समाजले उठाइसक्यो।
चर्चाको विषय छ, बोल्नै पर्यो।
पोखरामा हिजो ठुलो नारा जुलुस भएको छ, उहाँलाई अस्ति ज्ञापन पत्र दियो जनताले, उहाँमाथि अनुसन्धान हुनुपर्छ रवि लामिछानेमाथि भनेर, उहाँले हुन्छ भनेर त्यहाँबाट कमिटमेन्ट गरेर आउनुभयो। यहाँ सदनमा उहाँ बोलिसकेपछि त्यहाँ हिजो एउटा सार्वजनिक कार्यक्रममा जनताले क्रस्तो प्रश्न उठायो कि ठगहरूको संरक्षक प्रधानमन्त्री नै महाठग हो कि भनेर त्यहाँ पोखरामा प्रश्न उठाएको छ हिजो मात्रै सार्वजनिक कार्यक्रममा। यसकारण उहाँलाई भोलि संसदले फेरि महाठग हो भन्यो भने उहाँ पनि समस्यामा पर्नुहुन्छ।
ए उहाँलाई पनि अब नैतिकताको प्रश्न उठाउनुहुन्छ।
भइसक्यो त,
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि उठ्यो,
पटक पटक उठिरहेको छ उहाँमाथि पनि। बडो समस्या त्यो हो, एकचोटि उठे त अलग कुरा हो।
उहाँलाई उठिरहन्छ।
उहाँ र उहाँको क्याबिनेटमा बसेका थुप्रै साथीहरूमाथि प्रश्न उठेका छन्। मैले भनेको राजनीतिक दलका जो सार्वजनिक ओहदामा बसेका छन् हिजो धेरै माथि उठेका छन्। मैले यसमा लामो विस्तारमा गएन, तर
तिनवटा पहुँच, पहुँचबाट पैसा, पैसाबाट यौन, यी तिनवटाले को कति बाँकी रहन्छन् हिसाब किताब गरौँ भनेर बाहिर बसेका मान्छेहरू त्यो खालको हिसाब किताब गरिरहेका छन्।
त्यसमा पनि होइन, त्यसमा
आज मात्र एकजना जनप्रतिनिधिको अडियो सार्वजनिक भइरहेछ।
पनि हाम्रो मेरो पनि प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको क्याबिनेटमा हिजो बसेका र आज बसेका, हिजो बसिसकेका र आज बसेका उप प्रधानमन्त्री मन्त्रीहरूको सार्वजनिक तपाईँले भनेका तिनटै कुरामा प्रश्न उठेको छ। राज्यको निकायले पनि इन्क्वायरी गरेको छ, जनताले पनि प्रश्न उठाएको छ, संविधानको बर्खिलाप पनि काम भएको छ। म धेरै लामो व्यक्तिगत रूपमा म गएन, तर हिजो तपाईँले भनेका तिनवटा विषयमा ध्यानाकर्षण भएर ती तिनटै विषय गरेका केही व्यक्तिहरू हिजो पनि कानुनको दायरामा आएका थिए, आज पनि आउनुपर्छ भन्ने कुरा चाहिँ हो।
ठ्याक्कै प्रधानमन्त्रीले त्यही रोस्टमबाट अर्को प्रति सवाल पनि उठाउनु भएको छ कि रवि लामिछानेको विषय त काङ्ग्रेस र शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड माधव कुमारको क्याबिनेट हुँदाखेरि पनि त उठेको हो नि त। त्यतिखेर काङ्ग्रेसले केही बोलेन, आफू सत्तामा मसँगको सत्तामा हुँदाखेरि प्रतिपक्षमा पुग्यो, रविलाई प्रधानमन्त्रीको अफर गर्यो, प्रधानमन्त्रीको अफर रविले स्वीकारेनन् अथवा त्यो खालको आँट हिम्मत गरिहालेनन्, त्यसकारण तुसको राजनीति गरिरहेछ, यो ठिक भएन भनेर प्रधानमन्त्रीले सँगै अर्को कुरा पनि भन्नुभएको छ।
यो 100% गलत कुरा।
स्वर्णिम वाग्लेले प्रमाण पेश गर्छु भन्नुभएको छ।
नो नो नो, अब त्यो उहाँले स्वर्णिम वाग्लेले गरे भए हुन्थ्यो नि त, गरे हुन्थ्यो क्या, खालि भनेर भएन नि त। उहाँलाई पनि चेकमा परेकै मान्छे हो नि स्वर्णिम वाग्ले पनि। धेरै कुरा चेकिङ हुन्छ नि त, धेरै कुरा आफ्ना चरित्रका कुरा सबैका छन्। मैले धेरै लामो गएन, उहाँ कुराहरू धेरै छन्।
सबैका छन् चरित्रका कुरा।
त्यसैले उहाँको कुरा त्यो कुरा अत्यन्तै यसलाई वाहियात भन्न सकिन्छ यो कुरालाई कि काङ्ग्रेसले, सुन्नु, काङ्ग्रेसले कसैलाई पनि आजका दिनमा प्रधानमन्त्रीको
काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर
आग्रह अफर गर्न सकेको छैन। किनकि हाम्रो होइन, नै म भन्दैछु व्यक्तिगत रूपमा, कसैले चाहिँ मैले र अर्काले व्यक्तिगत रूपमा कसो होला अथवा के होला भनेर आफ्नो प्रश्न तेर्स्याउने, कसैसँग आग्रह गर्ने कुरा आफ्नो होला।
माधव नेपाललाई त गरेको हो, माधव नेपाल स्वयंले बोल्नु भएको छ।
नेपाली काङ्ग्रेसको केन्द्रीय समिति र यसको आधिकारिक डिसिजन कसैको काहीँ पनि केही छैन, त्यो खालि त्यसमा विश्वास नगरे हुन्छ यहाँलाई। अब अर्को कुरा चाहिँ के हो कि हिजो आजभन्दा 10-15 दिन अगाडि हामी सरकारमा थियौँ, त्यति बेला कुरा उठ्नु पर्थ्यो, आज उठेन भन्ने कुरा तपाईँको प्रश्नसँग मेरो सहमति छ।
ओ पर्थ्यो, यसमै तपाईँ सहमत जनाउनुहुन्छ।
यसमा म सहमत छु। आफू सरकारमा हुँदाखेरि त्यसलाई अलिकति ढिलो दगुराउने, सरकारबाट बाहिरिएपछि छिटो दगुराउने गतिले अलिकति हाम्रो विश्वसनीयतामाथि केही प्रश्न चाहिँ उठ्न सक्छ
अस्ति नउठाउने आज उठाउने।
अलिकति। तर पोखरामा जति बेला काङ्ग्रेसले यो प्रश्नलाई, यो मुद्दालाई संसद र सडकमा उठायो, त्यो जनताको आग्रहमा चाहिँ थप धनीभूत रूपले उठाइएको हो। प्रधानमन्त्रीलाई पोखरामा ज्ञापन पत्र दिइसकेपछि जनताका तर्फबाट सहकारी पीडितका नाममा जति डेमोन्स्ट्रेसन, जति आन्दोलनहरू हुन थाले, नेपाली काङ्ग्रेसका मान्छेहरू पनि, नेपाली काङ्ग्रेससँग संलग्न व्यक्तिहरू पनि पीडित भए, ठगहरूबाट ठगिए।
काङ्ग्रेसभित्रै आबद्धहरू पनि ठग ठग भनेर देखा परेका छन्, ठग पनि छन्।
म सुन्नु, म ठगिए, म भन्दैछु होला, कारवाही गर्नुपर्छ भन्दैछु।
ओहो,
समग्रमा मैले त भने त नैतिकताको प्रश्न उब्जिएको मानिसले सार्वजनिक पद ओहदा लिनु हुँदैन त भन्छ कि त मैले त होइन। तर हामी यदि जो हतारको जो कुरा गर्दै हुनुहुन्छ, अलिकति छिटो हतारिएर गरेको जस्तो देखिए पनि जनताको ठगीबाट पीडित जनताको आग्रह र उनीहरूका पक्षमा चाहिँ बोल्नुपर्ने बाध्यता जनताकै लागि राजनीति भएको कारणले
अहिले त्यो काङ्ग्रेसले संसदमा यो सहकारी ठगीको हुन त लघुवित्त पीडितहरू छन्, मिटर ब्याजी पीडितहरूको हालत उस्तै छ, मान्छे महिनौ दिन लगाएर काठमाडौँकोमा आए, अहिले कम्तीमा एउटा सम्झौता भएर फर्किएका छन्। झन्डै 5 खर्ब जतिको सहकारीको हिनामिना देखिएको छ। ती ठुला सबै ठगहरू पार्टीका कुनै न कुनै पार्टीको संरक्षणमा देखा परेका छन्, कुनै न कुनै पार्टीको। अथवा सबै ठग चाहिँ रवि लामिछाने जस्तो गरी काङ्ग्रेसले किन संसदमा प्रस्तुत गरिरहेछ आफूलाई भनिरहेछन् मान्छेहरूले चाहिँ, त्यो त होइन होला।
यहाँले जस्तै बाहिर कुरा आयो भने, अनुसन्धान कसैमाथि भयो भने काङ्ग्रेसले सहयोग गर्छ। हिजो पनि गरेको थियो, आज पनि सहयोग गर्छ। र काङ्ग्रेसको कुनै पनि व्यक्ति जनतालाई दुःख दिने ठगहरूको लिस्टमा आफ्नो नाम दर्ज गर्न पुग्यो भनेपछि त्यसमाथि पनि म सबैको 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 हो, एउटाको होइन।
सबै ठगहरूको कुरा उठान गर्नु पर्यो, सबै सहकारी ठगहरूको। अनि
सहकारीको जति समस्या छ यो समग्र समस्याको कुरा पनि उठाइनुपर्छ, उठिरहेको छ। र विशेष गरी बढी गृहमन्त्रीमाथि किन उठ्यो, गृह मन्त्रालय मार्फत इन्क्वायरी, थुनछेक सबै प्रक्रिया अगाडि बढ्ने, त्यसमा बसेको व्यक्तिले भोलि प्रमाण नष्ट गर्यो, कहीँनिर दबावले काम भयो, प्रलोभनले काम भयो भने न्याय निष्पक्ष हुँदैन र ठगिएका जनताहरूले न्याय पाउँदैनन्, ठग बस्न सक्छ भन्ने एउटा विश्वास, त्यो धारणा भएको कारणले हो।
भनेपछि अरू ठग पनि उम्किन सक्छन् भन्ने काङ्ग्रेसको चिन्ता।
त्यस कारणले ठगीको आरोप लागेपछि उहाँको पनि मतलब कस्तो, मेरो अब कस्तो, उहाँले पनि मलाई के लाग्छ कि किन सार्वजनिक जीवनमा चाहिँ धेरै दखल गर्ने भने कि म भन्दैछु नि त, के हो त्यो मान त त्यो भएर के हुन्छ, उप प्रधानमन्त्री भएर के भएको छ, हिजो उहाँ के हुनुहुन्थ्यो, प्रश्नको भारी भारी आइसकेपछि कम्तीमा त्यसको निरूपण हुन्जेलसम्म उहाँले त राजनीतिक जीवनबाट नै अलिकति ब्याक हुनुपर्ने मेरो विचारमा।
रवि लामिछानेले, ए रवि लामिछाने राजनीतिक जीवनबाटै छोड्नुपर्ने,
एउटा होइन एउटा हो र एउटा हो र भवितव्य होला, कर्तव्य होला, म भन्न सक्दैन। तर रेगुलर यो 8-10 वर्ष यता त उहाँ त आरोपको त कसीमा 1 2 3 4 5 6 7 8 9 10 11 12 दर्जनौँ आरोपको भारी बोकिराख्नु भएको छ। एकछिन रेस्ट गयो भने अनि मैले भने त्यो पत्याउने कुरा त अब हाम्रै छिमेकीमा पनि चुनाव तपाईँले हेर्नुभयो, बबन सिंहजी हाम्रै कता रौतहटबाट जिते होइन, मान्छे नदेखेर जिते हो नि, हो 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 भन्दाखेरि चुनाव जित्नु एउटा आधार पब्लिकको समर्थन त हुँदै हो, तर चुनाव जित्नु मात्रै समग्र आधार होइन।
त्यही पनि जनताले पत्याउँछन्, के लाग्छ? रौतहटबाट स्वतन्त्र फोनको भरमा चुनाव जितेको बबन सिंहले। अब उहाँले अर्को नैतिकता कुरा उठान गर्नुभएको छ। अर्को नैतिकता भनेको चाहिँ अब सञ्चार मन्त्री हुँदाखेरि कानुन विपरीत टेरामक्सको खरिद बिक्री गर्ने, खरिद गर्ने। 74को प्रधानमन्त्री शेरबहादुर देउबा, 78को प्रधानमन्त्री पनि शेरबहादुर देउबा है। 74मा देउबामा मोहनबहादुर बस्नेत सञ्चार मन्त्री, 78मा ज्ञानेन्द्र बहादुर कार्की। मोहनबहादुर बस्नेत त स्वास्थ्य मन्त्रीको झन्डा हल्लाएर अख्तियारमा गएर बयान दिए, त्यहाँ चाहिँ नैतिकता खोइ। अर्को बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गाको हिनामिनामा बहालवाला काङ्ग्रेस सांसद विनोद चौधरी जोडिएका छन्। सिआइबीले अहिले घनीभूत रूपमा अनुसन्धान गरिएको छ, बयान लिइरहेछ, पत्र पठाइसक्यो। अनि खोइ नैतिकता। अर्को फेरि हिजोबाट अर्को विषय उठाउनु भएको छ, अब फेरि भुटानी शरणार्थीको पनि छानबिन हुन्छ, आर्जु मन्जु जोगिनवाला छैनन् भन्न फेरि सामाजिक सञ्जालमा उखरो मौलो भइरहेछ। अब के भन्नुहुन्छ?
म यति मात्रै यो विषयमा भने महासमितिको बैठकमा थुप्रै प्रश्नहरू आएका हुन्, जति सवाल तपाईँले भन्नुभएको छ। नेपाली काङ्ग्रेस पार्टी रुल अफ लमा विश्वास गर्ने पार्टी भएका कारणले अपराधी नउम्कियोस्, जसले अपराध गरेको छैन त्यो नजाकियोस्, त्यसमाथि अन्याय नहोस् भन्ने कुरामा हामी विश्वास राख्छौँ। नेपाली काङ्ग्रेस पार्टी जुन नेताले हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विधेयक दर्ता गरेको थियो, सबभन्दा पहिले त्यही जेल गयो भ्रष्टाचारको केसमा। भनेको हामी पद्धति, नियम, कानुन पनि बनाउँछौँ। प्रजातन्त्रमा भित्र गल्ती नहुने भनेको होइन। दुईटा, गलत गर्नेलाई सिकन्जामा लिने र
आम मानिस यति भने आम मानिसको प्रश्न यति छ कि रवि लामिछानेसँगै यस्ता नैतिकताको प्रश्न उठाउनेहरूले मोहन बस्नेत, ज्ञानेन्द्र बहादुर कार्की, मन्जु खाँड, आरजु राणाको पनि उठाइदिएको भए कम्तीमा मार्न सकिन्थ्यो। खै काङ्ग्रेस भने क्या मान्छेले।
अनि इन्क्वायरीलाई हामीले चाहिँ असहयोग गरेका छैनौँ। र तपाईँले देख्नु भएको हो, हिजो हामीले त्यति बेला केही भनेनौँ, मोहन बस्नेत अथवा अरू अरूका विरुद्धमा हिजो नारा जुलुस भए, सदन चलेन, एमाले पनि गरे हो नि त, होइन?
हो
याद छ नि, आजभन्दा 15-20 दिन अगाडिको कुरा त होला, कति हो, होइन हो।
हो।
हामीले चाहिँ उहाँहरूको जस्तो रोदन गरेनौँ, हामीहरूले अनुसन्धान हुँदैन भनेनौँ, हामीले अनुसन्धानलाई प्रभावित पारेनौँ। अनुसन्धान यदि भइरहेको छ भनेपछि त्यो आफ्नो प्रक्रियामा अगाडि बढ्छ, हाम्रो धेरै कुरा भन्नु छैन। यति मात्रै हो कि पूर्वाग्रही ढङ्गले राज्य
सँगै यो विषय दुवै विषय उठान गर्थ्यो भए काङ्ग्रेस कति महान हुन्थ्यो भन्ने प्रश्न हो।
नै कुरा उठेका हुन्, तर हामीले इन्क्वायरीलाई सहयोग गऱ्यौँ। हामी जम्मा एउटा कुरामा मात्रै दृढ सङ्कल्पित छौँ कि पूर्वाग्रही किसिमले राजनीतिक आग्रहका आधारमा कसैमाथि इन्क्वायरी, कसैमाथि धरपकड नहोस् भन्ने कुराका प्रति हामी सचेत छौँ। बाँकी कुरा रुल अफ ललाई लागू गर्नका लागि नैतिकताभित्रको राजनीतिले आफ्नो गतिलाई अगाडि बढाउनका लागि हामी जस्तो कुनै पनि सहयोग हामी गर्न सक्छौँ, यसमा हामी गरिरहेका छौँ, यसमा समस्या छैन।
यति पेसिलो ढङ्गले विषय उठान गर्ने, यति चेत खुल्यो काङ्ग्रेसले, यो चेत किन खुलेन छ? प्रश्न जवाफ दिनुपर्छ। अहिले त मानिसहरू यति बुझेका छन् कि, यति सचेत छन् कि, यति सूचनाको पहुँच राख्छन् मान्छेहरू, हात हातमा सूचनाको पहुँच छ, तपाईँ हामीले बोलेको उनले छिनछिनमा विश्लेषण गर्छन्।
हाम्रो होइन पार्टीमा पार्टीमा कुरा उठेको, पार्टीमा कुरा उठाइसकिएको, यहाँले भनेको नउठेको होइन।
यस्तो बेलामा पनि अब लुकाएर लुक्नेवाला छैन। अनि अनि
र इन्क्वायरी भइरहेको बेलामा इन्क्वायरी अगाडि बढिसकेपछि त हामीले चाहिँ धेरै प्रभावित गर्ने काम पनि गर्नु भएन। इन्क्वायरीमा आज पनि कोही छ नेपालीका, मै पनि छु भनेपछि मैले पनि कानुनलाई सहयोग गर्नुपर्छ। यो कुरामा काङ्ग्रेस दृढ छ, सङ्कल्पित छ, यसमा तपाईँले समस्या मान्दै भएन। काङ्ग्रेस आफैले रुल अफ ल, नेपालको प्रजातान्त्रिक आन्दोलन सबै कुराका लागि आफैले यसको माग अगाडि सारेर यत्रो कन्ट्रिब्युसन गरेको पार्टी एक दुईजना कोही व्यक्तिका कारणले, कहिलेकाहीँ भवितव्य वा कर्तव्यका गल्तीका कारणले हामी समग्र पार्टीको छविलाई यसलाई समस्यामा पार्दैनौँ।
अब कृष्णबहादुर महराको सुनका नाच, बहालवाला अर्थमन्त्री वर्षमान पुनको पनि कुरा उठान भयो देखि काङ्ग्रेसले के गर्छ?
जनताको अब मैले भने नि, मैले भने नि, मैले के भने कि सार्वजनिक कम्तीमा पहिले त हरेक इन्डिभिजुअल, हरेक व्यक्ति पनि नैतिकवान हुनु जरुरी छ, अनि मात्रै समाज राम्रो बन्छ, होइन?
कुरा धेरै छन् क्या यहाँ, कतिवटा कुरा।
त्यसमा पनि समाजको समग्र नेतृत्व गर्छु र सुधार गर्छु भन्ने हरेक व्यक्तिको, म त कतिसम्मको मान्छे हो कि पार्टीको टिकट दिँदाखेरि नै सार्वजनिक सुनवाई गएर हरेक पार्टीले चाहिँ क्वेसन उठेका मान्छेलाई टिकट दिनुहुन्न, टिकटै दिनुहुन्न, उम्मेदवारै बनाउनुहुन्न।
पार्टीले टिकट दिँदाखेरि सार्वजनिक सुनाइ गरेर तिनीहरूमाथि उठेको नैतिक प्रश्नको हिसाब किताब नभएसम्म
सार्वजनिक आफ्नो भित्र हो यसको उसलाई उम्मेदवारै बनाउनुहुन्न।
हुँदैन।
उम्मेदवार बनाउने बित्तिकै त कसरी कसरी मान्छे चुनाव जित्छ, चुनाव जित्ने बित्तिकै यहाँको जस्तो हङ्गामा हुन्छ, यो जस्तो अहिले भइरहेछ भनेपछि फेरि देशले ठुलो सफर गर्छ। त्यो मान्छे जित्दै जितेन, उम्मेदवारै भएन भने त त्यो बवाल भएन नि त, अर्कोले त्यसको कपी पनि गर्दैन। त्यस कारणले म चाहिँ सार्वजनिक सुनवाई गरेर पार्टीले उम्मेदवारको चयन गर्नुपर्छ अनि मात्रै उसलाई उम्मेदवार बनाउनुपर्छ भन्ने व्यक्ति भएका कारणले अब तपाईँले भनेका दुइटै माओवादी नेताहरूका बारेमा म व्यक्तिगत रूपले उहाँहरूलाई मैले रेस्पेक्ट गर्छु, मेरो व्यक्तिगत रूपले म उहाँलाई सम्मान गर्छु। तर राज्यले जनताले प्रश्न उठाइसकेपछि हिजो एमाले नै वर्तमान अर्थमन्त्रीका बारेमा बबाल त्यो चाहिँ
यो अर्थतन्त्र बिगारे नै डाक्टर प्रकाश शरण महत, त्यति बेइमानी रहेछन् प्रकाश शरण महत, मुलुकको अर्थतन्त्र नै झन्डै झन्डै सक्दिएका, कम्तीमा चाहिँ अब सरकार परिवर्तन भएर आशा जागेको छ भनेको छ एमाले।
अब चाहिँ जब अब एमालेको कुरा त चाहिँ मैले एमाले किन भन्छ, उसको धर्म के हो भन्ने कुरा म केही बोल्दैन। अब तपाईँसँग कुरा गर्दै गर्दाखेरि हामी यति त सचेत छौँ, के सचेत छौँ कि नेकपाको सरकार, त्यति बेलाको नेकपाको सरकार, यस 34 महिनाको नेकपाको सरकार जस्तो अहिले बनेको छ, करिब करिब त्योभन्दा पनि बलियो 2/3 नियर लगभग नजिकको सरकार हो के।
ओलीले नेतृत्व गरेको मङ्सिर
त्यो सरकारलाई हाम्रा पार्टीका सभापति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले जिम्मा लगाउँदै गर्दाखेरि देशमा जम्मा ऋण कति थियो? चान्चुन 6 खर्ब थियो। केपी ओली सरकारबाट बाहिर्दै गर्दा 34 महिनाको पिरियडमा 17 खर्ब बढी के भयो?
ऋण थपियो।
ऋण आयो। यो बीचको ऋणको हिसाब किताब यदि हामीले हेऱ्यौँ भनेपछि त्यत्रा ठुला विकासका पूर्वाधारहरू पनि बनेका देखिँदैनन्। त्यसकारणले तपाईँले भनेको कुरा मैले नैतिकता कहाँ जोड्नुपर्छ कि अब कानुनी आधारमा हामीलाई कसैलाई कारबाही गर्न सक्ने कुनै कानुनी कुरा छैन, तर त्यो पैसा कहाँ गयो भन्दाखेरि ठ्यासै त्यसको ठोस यहाँ यहाँ गयो, यो काम भयो भन्ने पनि छैन।
मैले प्रश्न गर्दै थिएँ।
त्यो नैतिकता हो।
यही प्रश्न सोधेको थिएँ मैले कुनै समय केपी ओलीका मान्छेहरूलाई, इभन केपी ओलीलाई पनि मैले फोन गरेर सोधेको थिएँ, विकास नदेख्नेहरूको यो प्रश्न हो, तिनीहरूले बुझेकै छैन, विकास देखेकै छैन, विकासको ढाँचै तिनीहरूलाई थाहा छैन, विकासको मूल मर्म थाहा नपाउनेले यत्र देशभरिको विकास तिनीहरूले देखेकै छैन, त्यो पूर्वाग्राहीहरूको प्रश्न हो भन्नुभयो।
यस, उहाँले बडो इन्ट्रेस्टिङ छ। उहाँले चाहिँ अब किन चाहिँ अब यहाँ भित्रभित्रै एमाले र काङ्ग्रेसले सरकार चलाउनुपर्छ भन्ने पनि कुरा आइरहेछ, उठिरहेछ।
उठिरहेको छ कुरा, म प्रश्न त गरिहाल्छु,
फेरि यिनै कुराको भोलि सरकार सँगसँगै गयो भने के हुन्छ?
फेरि तपाईँलाई प्रश्न सोध्नुपर्छ मैले।
फेरि मलाई अझ प्रश्न सोध्नुहुन्छ होइन, यो बडो बवाल कुरा हो। तर अब भन्नका लागि त्यति बेला पनि भनौँला, अब कुरा चाहिँ के हो कि उहाँले देशभरका 753वटै ठाउँमा याद छ तपाईँलाई, उहाँले अस्पतालहरूको शिलान्यास गर्नुभयो हो,
रणनीति, सडक र अस्पताल।
अस्पताल त्यो रणनीतिकको अलिकति अस्पतालहरूको यस्तो गर्नुभयो कि जसको डिपिआर पनि बनेको छैन, बजेट पनि छैन, हचुवाको भरमा स्थापना भए, शिलान्यास भए।
काहीँ त बनिरहेछ नि,
अब अहिले बनेको हो त, अहिले बनेको हेर्नुहुन्छ भने 400 ठाउँको लगभग 396 कि कतिको, हिजो मैले डाटा हेर्दै थिएँ, 396 ठाउँमा के भएको छ? त्यो सानो ढुङ्गा पनि त्यहाँ ऊ भएको छैन, त्यो निर्माणै भएको छैन, ढुङ्गा पनि शिलान्यास भएको छैन,
एक बोरा सिमेन्ट पनि झरेको छैन।
गरेको छैन। अब बाँकी 100को चान्चुनमा बनेका छन्। बनेका ठाउँमा घर त बन्यो, ओएनएम भन्छ के अरे, कति कर्मचारी चाहिने, त्यो भित्रको कति इक्विपमेन्ट चाहिने, त्यो केही भएन, न कर्मचारीहरूको सिस्टममा राखेको छ न के छ, त्यो बनेका ठाउँमा पनि सुसञ्चालन हुन सकेका छैनन्। त्यसकारणले सुशासनको गति आजको यो नीति कार्यक्रमलाई जोड्ने हो भने सुशासनको यस्तो मोडेलले चाहिँ देश बन्न सक्दैन। मेरा सबै अहिलेका शीर्ष नेताहरू, मेरो आग्रह, मेरो आदरणीय नेताहरू हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हो, उहाँले ठुलो देशको लागि सफर गर्नुभएको छ, उहाँका प्रति हाम्रो सम्मान छ, तपाईँको पनि सम्मान छ। तर जुन जनताका प्रश्न उठेका छन्, उहाँले धेरै गर्नुभएको छ देशको लागि, प्रजातन्त्र ल्याउनु भयो, जनताको अधिकारका लागि लड्नुभयो, विकास भएन भन्नेहरूका लागि पनि 46 साल अगाडिको विकास र आजको विकासको हामीले तुलना गऱ्यौँ भने कायापलट छ, धेरै ठुलो विकास छ, चेतनाको विकास छ, भौतिक पूर्वाधारमा विकास भएको छ, हरेक ठाउँमा भएको छ, यसलाई स्वागतयोग्य छ। अब दुनियाँ धेरै अगाडि बढिसकेका कारणले दुनियाँसँग तुलना गर्न सक्ने विकास नभएका कारणले हामीमाथि प्रश्न उठेको छ।
हाम्रो आक्रोश पनि त्यही नै हो,
सुशासन कमजोर भएका कारणले प्रश्न उठेको छ।
हाम्रो आक्रोश पनि त्यही हो।
त्यसकारणले वक्तव्यबाजीमा, विज्ञप्तिमा, भाषणमा त्यो आएका विषयले मात्रै सुशासन हुँदैन।
अब विनोद चौधरीलाई सिआइबीले पत्र पठायो सभामुखलाई, तपाईँको सांसदलाई हामीले अनुसन्धान गरिरहेछौँ भनेर। अर्को बवाल गर्छ काङ्ग्रेसले अब कि विनोद चौधरीलाई पनि नैतिकताको पाठ सिकाउँछ।
मैले यसलाई चौथो पटक फेरि अझ रिपिट गर्नुपर्ने हो।
अनि मैले विनोद चौधरी नै भने किनकि आम मानिसको चासोको विषय।
त्यसकै म चौथो पटक भन्दैछु। म चाणक्य हो हाम्रो पूर्वीय दर्शनको अहिले हामीले मान्ने मान्छे। मेकियाबेली सँगसँगैको उता पश्चिमातिर मेकियाबेली आउनुभयो, यतातिर चाणक्य करिब करिब
चाणक्य एकचोटि नेपालले चाणक्य पढ्नुपर्छ भन्छ नि मान्छेहरूले।
त्यही बेलाको जस्तो लाग्छ मलाई। चाणक्यले आफ्नो देशको सुशासनका बारेमा पनि कुरा गरेका छन्। सुशासन कस्तो कि चाइनिज एकजना मान्छे भेट्न आउनुभयो, उहाँ केही काम गरिराख्नु भएको थियो। चाइनिजसँग भेट्दाखेरि, चाइनिजसँग कुरा गर्दै गर्दाखेरि पहिले बलिरहेको बत्ती बन्द गरेर अनि सानो बत्ती बाल्नुभयो। चाइनिजले सोध्यो किन? होइन, अगाडि म सरकारी काम गर्दै थिएँ, सरकारको स्रोत साधनले अगाडि त्यो ल्याएको बत्ती थियो, अहिले म मेरो प्राइभेट, तपाईँसँग प्राइभेट कुरा गर्दैछु, यस कारण मेरो प्राइभेट प्रपर्टीलाई प्रयोग गरेँ मैले यो टुकीलाई। त्यस कारण सुशासनको कुरा उहाँले त्यसरी गर्नुभएको छ। उहाँले अर्को कुरा अर्थतन्त्रको कलेक्सनको बारेमा के भन्नुहुन्छ कि व्यापारमा संलग्न मानिसहरूलाई पनि राज्यले अधिकतम सुरक्षा प्रदान गर्ने र व्यापारीहरूको संरक्षणका लागि राज्य लाग्नुपर्छ भन्नुहुन्छ। नभए व्यापारीले सम्मान पाएन भनेपछि देशले अर्थतन्त्र सबल बनाउन सक्दैन भन्छ। अब यहाँ अहिलेको कुरा तपाईँले चौधरीको कुरा अथवा अरूको कुरा, हिजो चाहिँ मिनबहादुर गुरुङको कुरा अथवा अरू अरूका कुराहरू फेरि रेगुलर हुँदै जालान् होइन। काङ्ग्रेसको तर्फबाट मैले भन्दाखेरि के भन्नुपर्छ भने हामी कानुनी कुरालाई, कानुनी प्रक्रियालाई असहयोग गर्ने किसिमको कुनै पनि कुरा गर्दैनौँ। नेपाली काङ्ग्रेस सहयोग गर्छ हरेक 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 इन्भेस्टिगेसनलाई, सबैलाई मैले भनिसकेँ अगाडि।
बस्नेत हुन् या चौधरी हुन्? सहयोग गर्छ काङ्ग्रेसले।
सचेतना यति मात्रै हामी सजगताका साथ त्यसलाई अपनाउँछौँ कि पूर्वाग्रही किसिमले कुनै व्यक्ति र संस्थाको बदनाम हुने किसिमले राजनीतिक पूर्वाग्रह र आग्रहका हिसाबले अनुसन्धान प्रक्रिया थाल्ने, त्यतातिर जाने कुराका प्रति हामी सचेत छौँ।
तर बेइमानी छ भनेदेखि, मुलुकलाई घात गरेको छ भनेदेखि काङ्ग्रेसले संरक्षण र ओतप्रोत दिँदैन,
100% हरेक बेमानी छ भनेपछि त्यसलाई काङ्ग्रेसले कसैलाई बेमानपूर्वक घटनालाई संरक्षण गर्दैन।
गर्दैन।
तर एउटा पार्टीका समर्थित मान्छेहरूलाई केही हुँदै नहुने, जे जे भए पनि उनीहरूलाई केही हुँदै नहुने, सरकारमा बस्नेहरू।
अनि उहाँले भन्नुभएको छ त 9 मिनट 4 सेकेन्ड बोल्न दिनु भन्नुभएको छ उहाँले रोस्टममा, संसदमा बोल्न दिँदा के फरक पर्छ काङ्ग्रेसलाई? उहाँले स्पष्ट पार्न सक्नुहुन्छ, हिसाब किताब क्लियर गर्न सक्नुहुन्छ।
अब प्रधानमन्त्रीले जवाब दिइसक्नुभयो, अब उहाँभन्दा चिफ पनि प्रधानमन्त्री नै हो, उहाँलाई नियुक्ति गरे पनि प्रधानमन्त्रीले नै हो।
अनि
सुशासन देशको टोटल अभिभावक, तपाईँ र मेरो पनि अहिले अभिभावकको प्रधानमन्त्री हो नि त। प्रधानमन्त्रीले संसदमा बोल्नु, पहिलो कुरा त संसदकै अपमान हुने गरी उहाँले पहिले दिन टेलिभिजनमा बोल्नुभयो। उहाँ भोलि संसदमा बोल्न आउँदै हुनुहुन्छ भनेर सदनले तयारी गर्यो, तर उहाँ एक दिन अगाडि
प्रधानमन्त्रीले
तपाईँको टेलिभिजनमा बोलेर सार्वजनिक गरिसकेपछि त्यो संसदलाई खासै प्राथमिकतामा दिएको जस्तो मलाई लागेन।
पछि टेलिभिजनको अन्तर्वार्ता पनि प्रायोजित हो।
मैले त्यो त भनिनँ, तर उहाँले चाहिँ टेलिभिजनमा इन्टरभ्यू दिनुभयो, संसदमा बोल्नु भन्ने कुरा एक दिन अगाडि बोलिसक्नु भएको थियो। त्यस कारणले प्रधानमन्त्रीले अब जवाब दिइसके पछाडि अर्थमन्त्रीको जवाबको अथवा गृहमन्त्रीको जवाबको अथवा कुनै पनि मन्त्रीको जवाबको आवश्यकता खासै कम हुन्छ,
गृहमन्त्रीको जवाफको अर्थ छैन। अनि छानबिन समिति बनेन भने के गर्छ काङ्ग्रेसले?
बनाउनु पर्छ।
यदि बनेन, प्रष्ट केपी ओलीले, प्रधानमन्त्रीले, गृहमन्त्रीले प्रष्ट यो बन्दैन, काङ्ग्रेसको बेतुकको बिजनेस हो भनिसके।
संसदको त्यसो हो भने संसदको गरिमा घटाउने काम हिजो पनि नेकपा सरकारको नेतृत्वमा भएको थियो, संसद भङ्ग भएको थियो। संसदलाई हिजो त्यति बेला न्यायालय, संसद, शक्ति पृथकीकरणको सिद्धान्त अनुरूपका
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका,
तिनटैका बीचमा हुने समन्वय जो थियो त्यसलाई भत्ताभङ्ग गरेर हिजो कार्यपालिकाको नियन्त्रणमा न्यायपालिका र व्यवस्थापिकालाई राख्ने अभ्यास भएको थियो।
संसद र कानुन,
आज पनि साझा न्यूनतम कार्यक्रम हेर्नुहुन्छ भनेपछि 6 महिनामा यस्तो गर्ने, कति महिनामा यस्तो गर्ने, बिल पास गर्ने, के के भन्ने लेखेका छन्। त्यो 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 नै
सुशासन छ, जनताका न्यूनतम कार्यक्रम दैलोको दैलो सेवा दिने।
बिजनेस, सदनलाई बिजनेस दिने काम चाहिँ सरकारको अवश्य पनि हो, त्यो ठिक छ। तर सदनले यसलाई अन कसरी गर्छ, सदनले छलफल कति लम्ब्याउँछ, कति छिटो काम गर्छ भन्ने सदनको कुरा हो नि। सदनको कुरा पनि सरकारले बोलेको जस्तो त्यो डेट क्यालेन्डर जस्तो देखिरहेको छ। यसकारण सदनको सार्वभौम सत्ता सम्पन्न हो नि त सदन, सार्वभौम।
केपी ओलीले भन्नुभएको छ संसदमा यत्रा धेरै विधेयकहरू छन्, टिआरसी विधेयक लगायतका कति महत्त्वपूर्ण होइन, सङ्घीयताको कार्यान्वयन, पुलिस समायोजन, निजा कर्मचारी समायोजन, शिक्षा समायोजन ऐन, यति धेरै विधेयक छ।
गर्नुपर्छ, सबै गर्नुपर्छ, सबै देशलाई।
काङ्ग्रेसले यो व्यवस्थालाई नरुचाएको, त्यसकारण यो संसदमा विधेयकहरूलाई पास गर्न नदिने काङ्ग्रेसको नीति।
होइन होइन, काङ्ग्रेस होइन, काङ्ग्रेसको नेतृत्वमा, काङ्ग्रेसको ठुलो सहभागितामा नै यी सबै विधेयकहरू अगाडि बढेका छन्। हो, शान्ति प्रक्रियालाई पनि टुङ्ग्याउने जिम्मेवारी काङ्ग्रेस लगायत सबैको हो,
अब काङ्ग्रेसले के गर्छ? प्रतिपक्षमा पुग्यो काङ्ग्रेसले शान्ति प्रक्रियासँग सम्बन्धित विधेयक के गर्छ?
सहयोग गर्छ। शान्ति प्रक्रिया टुङ्ग्याउने सवालमा सरकारलाई जस्तो सुकै सहयोग गर्न काङ्ग्रेस तयार छ। शान्ति प्रक्रिया हाम्रो नेतृत्वमा आदरणीय गिरिजाप्रसाद कोइराला पार्टी सभापति तत्कालीन प्रधानमन्त्रीको नेतृत्वमा अगाडि बढेको विषय भएको कारणले यो कुनै माओवादीको कुनै एमालेको मात्रै विषय होइन, यो समग्र नेपालको शान्ति प्रक्रियाको हिस्सेदार सबै राजनीतिक दलहरूको विषय हो। शान्ति प्रक्रियालाई छिटो टुङ्ग्याउनुपर्छ।
प्रचण्डलाई कर्नरमा पार्ने राजनीति गर्छ गर्दैन काङ्ग्रेसले टिआरसी विधेयक मार्फत?
टिआरसी विधेयकलाई सत्तासँग बार्गेनिङको कुनै हदगण्डा बनाउँदैन, एमालेको जस्तो,
एमालेको जस्तो
टिआरसी विधेयक भन्दा भन्दा 8-10 महिनादेखि दुइटै अब केपी ओलीजी र प्रचण्डका बिचमा सत्ताको वार्ता भए हुँदा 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 अब त गर्छौँ हामी, अब त गर्छौँ भन्दा भन्दै साँच्चीकै सत्तासँग चाहिँ त्यसको
टिआरसीको छलफल भनेर सुनेको सत्ताको समीकरणमा छलफल भएर अर्को परिणाम आयो।
हो त्यस्तो चाहिँ त्यो चाहिँ काङ्ग्रेसले गर्दैन। काङ्ग्रेस शान्ति प्रक्रिया टुङ्ग्याउने सवालमा पीडितले न्याय पाउने गरी न्यायका आधारभूत सिद्धान्तहरूमा रहेर राष्ट्रिय अन्तर्राष्ट्रिय न्यायका सिद्धान्तहरूलाई पालना गरेर शान्ति प्रक्रिया टुङ्ग्याउने सवालमा हाम्रो सरकार त मेरो पनि त हो नि, सरकार हाम्रो हो नि त, मुलुक मेरो पनि सरकार हो नि।
यो मुलुकको सरकार हो, प्रचण्ड नेतृत्वको सरकार मुलुकको सरकार हो, यो नेपालको सरकार हो।
त्यो सरकार भनेको देशको अभिभावक भएको कारणले अभिभावकलाई सहयोग गर्छौँ हामी, उसका खराबीलाई हामी वाचडगका रूपमा नियन्त्रण गर्ने रूपमा हामी गरिराख्छौँ।
अब खराबी नगर्ने रे प्रचण्ड नेतृत्वको सरकारले, राम्रो मात्रै काम गर्ने, केही गर्ने हुटुटी छ, गर्छु गरेर देखाउँछु। काङ्ग्रेसले साथ दिएन, एमालेको साथमा गर्छु भनेर नीति तथा कार्यक्रममा कति राम्रा बुँदाहरू समेटिएको छ, हेर्नु भएन?
उहाँले
शिक्षादेखि खेलकुदसम्म, सुशासनदेखि लिएर टिआरसीसम्म सबै कुरा टुङ्ग्याउँछु भन्नुभएको छ उहाँले। अब मुलुक कायापलट हुन्छ।
बडो मजाको शब्दजाल राखिएको छ साझा सङ्कल्प भनिएको कार्यक्रममा, हामीले अध्ययन गरेका छौँ सब सरसर्ती। अब कतिसम्म राखेको छ कि मैले थोरै मात्रै जोड्न चाहन्छु। कसैलाई जानकारी दिने गरी अहिलेको सत्तालाई टिकाउनका लागि कसैको आदेश पालना भएको हो कि भन्ने जस्तो जस्तो अनुभूति हुने गरी साझा न्यूनतम कार्यक्रममा 15 महिनामा 3टा कार्यक्रम आए। एकचोटि एमाले र माओवादीको पनि भयो, सत्ता थियो, 10 गते होइन हो, 10 गतेतिर पुसको। त्यस पछाडि काङ्ग्रेससँग पनि भयो, दुईचोटि त्यो कुरा आएको थिएन। एउटा नयाँ कुरा पनि आएको छ, जुन साझा न्यूनतम कार्यक्रमभन्दा पनि कूटनीतिक माध्यमले, कूटनीतिका माध्यमले सबै विवादास्पद कुराहरू, अरू देशसँगका कुराहरूलाई टुङ्ग्याउनु पर्ने विषयलाई साझा न्यूनतम कार्यक्रमको एउटा ऐनाको रूपमा अगाडि ल्याएको छ, एउटा बुँदामा मैले देखाएको छ।
ओ राष्ट्रिय हितको रक्षा र स्वतन्त्र तथा असंलग्न परराष्ट्र नीति सबै टुङ्ग्याइने छ अब अहिलेका सबै समस्याहरू।
त्यो त हाम्रो प्रिन्सिपल नै भयो, हाम्रो देशले त्यसलाई अन गरेको छ। र सँगसँगै हाम्रो जो नेपालको संविधानले 3टा कालापानी लिपुलेखलाई नेपालको भूमि भनेर हामीले गर्वका साथ पास गरेका छौँ, पास चुच्चे
चुच्चे नक्सालाई फिर्ता, चुच्चे नक्सा मात्रै आएछ, जग्गा ल्याउँछु भनेको छ।
त्यसलाई चाहिँ अब त्यो कुरा नीति तथा कार्यक्रममा यसरी बाहिर प्रदर्शन गर्नुभन्दा पनि त्यो कूटनीतिक माध्यमले त्यसलाई सल्भ गरेको भए झन् अझ राम्रो हुन्थ्यो। अब त्यो त कस्तो भयो कि सत्ताको बार्गेनिङ कसैलाई अरूलाई देखाउने गरी कसैले भनेको हो कि त्यहाँ राख्नका लागि भन्ने एउटा अनुभूति हुने गरी त्यो जरुरी थिएन, त्यो जरुरी थिएन।
उत्तर चीनको प्रभावमा बनेको सरकार भन्न आशंका गर्दैछन् मानिसहरूले।
अब त्यो उहाँले राखिसक्नुभयो।
त्यो प्रश्न भयो।
अब अर्को कुरा, जम्मा शब्दजालभन्दा बाहिर गएर आएको नीति कार्यक्रमको एउटा कुरा राम्रो कुरा के छ कि सहकारीको नियमन यसलाई राष्ट्र बैङ्कका माध्यमले अगाडि बढाउने भन्ने कुरा अत्यन्तै स्वागतयोग्य कुरा हो, यसलाई गर्नुपर्छ, यो हामी सबैका लागि चाहिने कुरा हो।
हो
तर अब उहाँ कसरी यसलाई नियन्त्रण गर्नुहुन्छ यसलाई, जबकि उहाँको मन्त्रीमण्डलको वरिष्ठ मन्त्री
नै
प्रश्नको नैतिकताको घेरामा पर्नु भएको छ, अनि यो कार्यान्वयन कसरी हुन्छ? कार्यान्वयन हुन सक्ने पनि सम्भावना छैन। रियल बेसमा म रियल बेस
तपाईँ किन यसो भन्दै हुन्छ? उहाँले म, मेरो आफ्नो पार्टी, मेरा परिवार र मेरो गठबन्धन कसैलाई पनि मैले यदि अपराधी छन् भनेदेखि पूर्वाग्रही राख्दिनँ भन्नुभएको छ उहाँले प्रष्टैसँग। अनि
मैले उहाँको बारेमा धेरै कुरा गरिनँ, उहाँको बारेमा पनि मैले व्यक्तिगत किन गर्नु, मैले भने मेरो पनि प्रधानमन्त्री हो, तर रियल बेसको
नीति तथा कार्यक्रम
आधारमा मैले सक्ने ठ्याक्कै कति हो, घाँटी हेरेर हाड निल्नु भन्ने कुरालाई बिर्सेर पार्टीका घोषणापत्रहरूको जो लिखत छ त्यसलाई उहाँले चाहिँ तुरुन्तै गरिहाल्छु भन्नुभएको छ।
हाड निल्ने
जुन कुरा उहाँले अहिले नीति तथा कार्यक्रममा ल्याएको कुरालाई उहाँले चाहिँ रियल बेसमा यसको उहाँले वर्क प्लान नै पनि बनाउन सक्नुभयो भने उहाँले भनेको समयमा यो सबभन्दा ठुलो कुरा हुन्छ।
आरोपै होइन उहाँले।
कार्यान्वयन त छोडिदिनुहोस्, यसको वर्क प्लान यसरी गर्छु, यहाँबाट ल्याउँछु, वाट भन्ने अलिअलि देखिएको छ, वाट भन्ने थोरै थोरै वाटलाई छोएको छ, हाउको त हाउ भनेर कसरी भन्ने त काहीँ केही कुरै छैन। अनि होइन होयर जतिका जति हामी 5W भन्छौँ त्यसको उत्तर कहीँनिर छैन,
प्रचण्डको यो नीति तथा कार्यक्रममा केही पनि छैन।
त्यसको उत्तर छैन।
तर उहाँले भन्नुभएको छ कि अब जुन जुन आक्षेप लगाउनु भयो काङ्ग्रेसलाई, काङ्ग्रेसको महासमिति बैठकदेखि लिएर मन्त्रीकोदेखि लिएर असन्तुष्टिदेखि थुप्रै, तर उहाँले निराशा चिरेर अब म आशा जगाउने, भरोसा जगाउने काममा लागेको छु, म त्यो परिणाम ल्याएर छाड्छु।
जनतालाई आशा, म भन्दैछु, जनतालाई आशा र भरोसा जगाउने सरकारका हरेक काममा नेपाली काङ्ग्रेस पार्टीले सहयोग गर्छ।
अनि त्यत्तिको महत्त्वाकांक्षा बोकेको प्रधानमन्त्रीलाई
जनतामा बढेको अहिलेको निराशा, यो निराशालाई बदलेर विश्वासमा बदल्ने कुरामा हामी सरकारका साथमा हुन्छौँ।
चरम निराशा चिर्छु,
तर जसरी
काम गर्न त दिनु पर्यो नि त।
उहाँ रातारात चेन्ज भएर कसको भनाइ सुन्नुहुन्छ, रातारात चेन्ज हुने प्रधानमन्त्रीको बानी छ। अब उहाँले खाल्टाहरू धेरै खनिराख्नु भएको छ। त्यो खाल्टोमा खने, अर्काका लागि खनेको खाल्टोमा कहिलेकाहीँ मान्छे स्वयं जो खन्छ त्यसो त्यही पनि पर्छ भन्ने हाम्रो कहावत पनि छ नि।
किङ कमरेड प्रचण्डलाई तपाईँ के भन्दै हुनुहुन्छ आज यहाँ? किङ, नेपालको मूल राजनीतिको किङ कमरेड प्रचण्डलाई तपाईँ के भन्दै हुनुहुन्छ? किन हल्का विश्लेषण गर्दै हुनुहुन्छ?
समयको कुरो हो,
उहाँले जे चाहे त्यही हुन्छ अहिले मुलुकको राजनीतिमा।
समयको मैले अगाडि के भने त नि, नैतिकताको धरातललाई तपाईँलाई म सुनौ,
भन्नुहोस् त।
डेडली र उसको साथी पानी जहाजमा यात्रामा छन्। डेडली मेन क्याप्टेन, एउटा सहायक, एउटा सहयोगी पनि यात्रा गर्दै गर्दाखेरि क्रुज, ठुलो क्रुज दुर्घटना हुन्छ। तीनजना बचेर अर्को सानो क्रुजमा फेरि सामुद्रिक यात्रामा जाँदै गर्दाखेरि खान पाएनन्, पानी पनि छैन, समुद्रको पानी खाँदाखेरि पनि समस्या हुने, एकदम विक्षिप्त भइसकेपछि सहयोगीले समुद्रको पानी खाएछ, थप तिर्खा लाग्ने, स्वास्थ्य बिग्रिने, त्यो पानीले एकदम सहयोगी जो थियो एकदमै बिरामी भएछ। हिँड्दा हिँड्दा लामो समयपछि भोक त उनी दुइटालाई पनि लाग्यो, बचेका क्याप्टेन र सहायकलाई। अब बस्न सकिन्न कि भन्ने लागेर यो अलिअलि कमजोर पनि छ, हामी दुई मर्नुभन्दा त यसलाई मारौँ, सजिलो पनि बिरामी पनि छ, यसको मासु खाउँ र अलिकति आफ्नो ज्यान जोगाउँ भनेर निर्णय गरेर सहयोगीलाई मारेर दुईटैले मासु खान्छन्, ज्यान जोगाउँछन्। पछि अदालतमा प्रश्न गयो, अब बहस छ अहिले पनि, निरूपण तपाईँ पनि पछि कुरा गर्नुहोला, निरूपण भएको छैन कि अब तपाईँ भन्नुहोस्, नैतिकताको कुरा यदि अगाडि बढाउनुहुन्छ भने दुईजना बचाउनुका लागि एकजना मार्नु त्यो नैतिकताभित्र पर्छ कि यो अनैतिक काम हो, यो गैर कानुनी काम हो भनेर यो बहस जारी छ। त्यस कारणले अब उहाँले यो आफ्ना आफ्ना व्याख्या, आफ्ना अनुकूल व्याख्या, आफ्ना अनुकूलमा नैतिकताको बहस गर्ने उहाँको बानी छ। तर जे गरिराख्नु भएको छ चरित्रका हिसाबले अत्यन्तै, हामी बिहार त राम्रै बनायो भन्छौँ भन्नु त, तर चाहिँ सत्ताका लागि पहिले यहाँ हामी कमल थापा भन्नेको चलन थियो नि त, याद छ?
थाहा छ।
सदनमा चाहिँ हङ पार्लियामेन्टमा गणतन्त्रभन्दा अगाडि कमल थापाजी कति बेला कता कति बेला कता गएर एकदम समस्या मुसाहरू
मुसा प्रवृत्ति भन्न त्यत्रो
व्यक्ति भन्ने थियो। अब अहिले पछिल्लो पटक हाम्रो छिमेकी भारतमा नीतिश कुमारको त्यस्तो देखियो।
नीतिश कुमार
अब अहिले उहाँलाई चाहिँ नीतिश कुमारको कपी भन्ने गरिया छ समाजमा छ हो।
सामाजिक सञ्जालहरूमा त्यो खालको चर्चा छ।
त्यसकारण चाहिँ उहाँले चेन्ज गर्नुपर्छ भन्ने मान्छेको भित्रबाटै आत्माबाटै आउनुपर्छ, त्यो बाहिरी आडम्बरले हुँदैन।
तर उहाँले प्रश्न भन्नुभएको छ, म बाँचुन्जेल यो मुलुकमा उथलपुथल भइरहन्छ।
त्यो हो भने उहाँ कुनै पनि दिन त्यो उथलपुथलको शिकार हुन सक्नुहुन्छ। कुनै
अब काङ्ग्रेस सत्ता बाहिर बसेर यस्तै खालको राजनीति गर्छ कि अर्को गठबन्धन बनाएर सत्तामा जान्छ, अथवा के गर्छ काङ्ग्रेस? के हुन्छ अब काङ्ग्रेसको लक्ष्य?
काङ्ग्रेस व्यक्तिगत, मलाई मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मलाई यो सौभाग्य प्राप्त भएको जस्तो अनुभूति भएको छ
सत्ता बाहिर पुग्नुको काङ्ग्रेस।
पुग्नु, किनकि नेपाली जनतासँग हाम्रो सान्निध्यता अझ मजबुत बनाउने र जनतासँग राजनीतिक अझ काङ्ग्रेसलाई जोड्नका लागि हाम्रो लागि ठुलो मौका हो। जनतासँग जोडिनुपर्छ। राजनीतिक दल जनतासँग जोडिएन भनेपछि जनताले माया गर्दैनन्। अलिकति हामीलाई माया कम गरेको महसुस पनि भएको थियो नि त हिजो। त्यस कारणले गठबन्धन
केन्द्रमा उम्किएको सरकार प्रदेशमा जोगाउन प्रदेशका काङ्ग्रेसका मन्त्रीहरूले के के गरिरहेछन् अहिले?
त्यस कारणले गठबन्धन हिजो हामीले गर्नु पर्यो। जनताले धेरै माया गरे भए हुँदैन, गठबन्धन गर्नु पर्दैन थियो नि त। म त त्यति बेला पनि गठबन्धन गर्नु हुँदैन भन्ने व्यक्ति आज पनि त्यही छु।
तपाईँ त चुनावी गठबन्धन नै ठिक छैन भन्ने खालको अभिव्यक्ति दिने मान्छे हो।
त्यस कारणले अब कुरा कस्तो हो भन्नुहुन्छ भने काङ्ग्रेस अहिले प्रतिपक्षमा बसेर सरकारले गरेका राम्रा कामहरूलाई जनताका पक्षीय जनपक्षीय कामलाई सहयोग गर्ने र सरकारले गर्ने अत्याचार व्यभिचार सरकार कहिलेकाहीँ निरङ्कुश पनि हुन्छ हो, त्यस्तो सरकारलाई ठेकान लगाएर जनतालाई जनताका पक्षमा वकालत गर्ने, जनताको दैनिक दिनचर्यामा ध्यान दिने किसिमको काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ यसो भन्नुहुन्छ यहाँ?
यद्यपि राजनीतिक शास्त्रको विद्यार्थी भएको कारणले राजनीति शास्त्रले के भन्छ भने राजनीतिको मेन सम्बन्ध भनेको पावरसँग नै हुन्छ भन्छ।
अनि दीपक मनाङ्गेलाई सुरेन्द्र पाण्डेले मन्त्री बनाएर गण्डकी प्रदेशको सरकार जोगाउँदैछन् काङ्ग्रेसका नेताले, मुख्यमन्त्री। के भन्ने यसलाई चाहिँ?
अब केन्द्र पनि जोगिएका छन्, तल पनि जोगिएका छन्। मैले भने नि अब यहाँ नैतिकताको प्रश्न आएकै छ।
अनि
मैले किन भने त अनि क्यान्डिडेट बन्दाखेरि, उम्मेदवार बनाउँदाखेरि नै जनताको प्रश्नको घेरामा निखारिएको नेता चाहिँ चुनाव जितायो भने जनताले पनि उसका लागि लाभदायक हुन्छ।
दीपक मनाङ्गेले गण्डकी प्रदेश सरकार घुमाइरहेछन्, रेशम चौधरीले लुम्बिनी प्रदेश सरकार घुमाइरहेछन्, के अरे यता सुदूरपश्चिमको सरकारको घुमाइरहेछन् मुख्यमन्त्री। के हो यो राजनीति? ठाउँ ठाउँमा घुमाइरहेछन्।
प्रारम्भमा तपाईँलाई भनेको छु नि त, यत्र तत्र समाजले बनाएका मूल्य मान्यता अनुसार जुन जुन विषयलाई हामी नैतिकताभित्र राख्छौँ त्यो स्खलित हुने
श्रृङ्खला
श्रृङ्खला लामो समयदेखि चलिआएको छ। यसलाई हटाउनुपर्छ। म त विश्वस्त छु, किनकि समयले यसलाई सबै कुरालाई
यो उजागर भएको हो कि यो विस्फोटन भएको हो कि यो बर्बाद भएको हो? अहिलेका यी घटनाक्रमहरू
उजागर भएको,
एक थरी मान्छे चाहिँ बर्बाद भएको भन्दैछन्।
बर्बाद होइन। कुनै नेपालको क्रान्ति फेरि बडो कम्प्रोमाइजमा भएको रहेछ, यसकारण हामी बर्बाद भन्छौँ। क्रान्ति भनेको राजनीति शास्त्रले टोटल स्विप आउट भन्छ के। जस्तै क्रान्ति कस्तो कि कुनै ठाउँमा कुनै जग्गामा बाढी आएर त्यहाँ कुनै बुट्यान सुट्यान केही नभएर बालुवा मात्रै हुन्छ नि, फेरि रिस्टार्ट गर्नुपर्छ नि त खेतीपाती बालुवामा। हो त्यो बालुवा हुनुपर्छ। क्रान्तिको प्रतिफल भनेको एकचोटि बालुवा जस्तै हुने, त्यसपछि नयाँ स्टार्ट गर्ने भन्ने कुरा हो। तर हामी चाहिँ 7 सालदेखि नै कम्प्रोमाइजमा, गणतन्त्रसम्म पनि कम्प्रोमाइजमा धेरै ठुलो चेन्ज चाहिँ, ड्रास्टिक चेन्ज चाहिँ हामीले गर्नु।
अब व्यवस्थै फालिन्छ भन्छन् एक थरी मान्छेहरूले।
तिनलाई त अब राजनीतिक जानकारीका हिसाबले नादान भन्नु गरिन्छ, नादान हुन्। हिजोको कुरालाई सानो केही भइहाल्छ कि भनेर कहीँनिर जस्तो त कहीँनिर तपाईँले छुस्सा हालिदिनुहुन्छ नि त, कहीँनिर सुद 8-10 जना जम्मा भएको बेला एउटा पर्चा कहिले काहीँ फालिदिनुहुन्छ नि त।
त्यस कारण त्यो उनीहरू यसो यसो ओल्लो कुना पल्लो कुना काहीँ न काहीँ यसो हिजोदेखि नै त्यो
दुर्गा प्रसाईहरू यो मुलुकमा अब व्यवस्था फालिदिन्छु भन्छन्, अनि
व्यवस्था मैले बिहान आज चाहिँ राप्रपाको एउटा नेताको सुन्दै थिएँ, उहाँ पनि भन्दै हुनुहुन्थ्यो।
फ्याल्यो व्यवस्था अब टिक्दैन।
त्यस कारण चाहिँ राजनीतिक नादान हुन्, जानकारी कम राख्छन्, परिस्थितिको विश्लेषण कमजोर गर्छन्, व्यवस्था फाल्ने कुरा त कुनै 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 अँध्यारोमा छन्।
तिनीहरू अँध्यारोमा छन्, अँध्यारोमा छन्
तर व्यवस्थाका संरक्षकहरू, व्यवस्थाका संरक्षकहरू, व्यवस्था ल्याउनेहरूमा चाहिँ फेरि जोड्छु मैले, नैतिकताको खडेरी पर्नुहुन्न, अनि मात्रै व्यवस्था र अवस्था बलियो हुन्छ।
र त्यो अँध्यारोबाटैबाट खेल्न खोज्छन्। अन्तिममा एउटै प्रश्न, तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ?
यस किन भन्दैन?
बन्छ?
हाम्रो बेलामा 10 वर्षभित्रै देश बन्न गाह्रो छैन, बन्छ।
यही नेतृत्वले बन्छ? यही नेतृत्वले बन्छ? मैले यही नेतृत्वले बन्छ?
यही उहीभन्दा पनि नैतिक प्रश्न नउब्जिएको चरित्र भएको नेता चाहिन्छ।
आउँछन्
नैतिकताको खडेरी होइन कि जनताले प्रश्न उठाएका, बारम्बार प्रश्न उठाउने गरेका र त्यस्तै किसिमको चरित्र भएको नेताबाट त जनता आश्वस्तै हुँदैन। जनता आश्वस्त नभइकन त कसरी देश बन्छ? जनता आश्वस्त हुने किसिमको चरित्रहीन यदि नेता भएन भने त्यो नेताले लिडरसिप गर्यो भनेपछि त्यो सम्भव छ।
त्यसकारण
त्यसको नेतृत्व तपाईँले पनि गर्न सक्नुहुन्छ, मैले पनि गर्न सक्छु, तपाईँ हामी जस्ता करोडौँ साथीहरू छन्, विदेशमा गएका साथीहरू पनि आउन सक्छन्।
ठ्याक्कै समय सक्यो, पक्कै पनि ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सुनिलजी, बोलाउनु भयो, आफ्नो कुरा राखिदिनु भयो सगरमाथा टेलिभिजनलाई र यहाँलाई पनि धन्यवाद।
आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम, संसद, सडक र सरकारमा उठेका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता नयन सिंह महर। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट हुने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।